हेलो, गुड इभिनिङ साथीहरू, के गर्दै हुनुहुन्छ? खाना पाक्यो पाकेको छैन? तपाईँहरूको के हुँदैछ? म चाहिँ अब बेलुकाको खाना पकाउने तयारी गर्दैछु है। अनि यो प्याज, अदुवा, लसुन या खुर्सानी रेडी गराएको छु मैले। अनि आज चाहिँ म खसीको मासु पकाउन गइरहेको छु है। मासु चाहिँ अब चिसो मौसम छ, चिसो मौसममा तातो खसीको मासु र माम खान चाहिँ एकदम धेरै मनपर्छ सबैजनालाई। मलाई पनि आज खसीको मासु खान मन लागेर मैले चाहिँ यहाँ मासु पकाउन लागेको छु। अब म कसरी बनाउँछु हजुरहरू अन्तिमसम्म हेर्नु ल, म मासु कसरी पकाउँछु भनेर। मैले चाहिँ यहाँ तोरीको तेल राखेको छु कुकरमा हैन। अब यहीँबाट धेरै तेल निस्किने भएको भएर मैले चाहिँ तेल ठिक्क प्याज रातो रातो गरी भुटिने गरी मात्र तेल राखेको छु। यो कुकरमा चाहिँ एकदम सजिलो लाग्छ कि मलाई मासु पकाउन, कस्तो सजिलो लाग्छ कि यसमा पकाउनलाई, त्यही भएर हो। मैले चाहिँ यहाँ टिमुर, यो के के मसलाहरू चाहिँ फुराएँ है। अनि प्याज पनि मैले राख्थेँ। प्याजलाई चाहिँ रातो हुन्जेल भुट्नु पर्यो हैन। प्याज रातो भइसकेपछि चाहिँ मैले यहाँ डेक्चीमा लिएको यो मासु चाहिँ यहाँ खनाउँछु। मैले यहाँ मासु खनाएँ। अब म यसलाई बेस गरी राम्रोसँग चलाउँछु। मासुलाई बेसकन चलाइसकेपछि ग्यासको फ्लेम ठिक्क बनाएर म यसलाई यत्तिकै छोडिदिन्छु। सानो आगोमा यसलाई भुट्न दिन्छु र म यता अब अदुवा लसुनको पेस्ट बनाउँछु। यसरी यसलाई छोपिदिने। अब म चाहिँ यो अदुवा लसुनको लोहोरो र सिलौटोमा मजाले पिस्छु है यसलाई। ग्राइन्डरमा घ्वार्र पारेको भए चाहिँ धेरै बेर लाग्दैन थियो हैन, तर ग्राइन्डरमा भन्दा चाहिँ यसमा बनाएको स्वाद चाहिँ एकदम धेरै मिठो हुन्छ नि त, टेस्टी टेस्टी। त्यही भएर म यसलाई बेसकन पिस्छु। मसला चाहिँ यस्तो भयो, मसला चाहिँ यस्तो भयो। कस्तो हातै दुखेको। मैले चाहिँ नुन बेसार केही राखेको छैन के, मासु मात्र मजाले भुटिरहेको छु। यस्तो गऱ्यो भने चाहिँ तेल चाहिँ सबै सोस्ने रहेछ के, मासु राम्रोसँग पाक्छ अनि तेल चाहिँ सबै सोस्छ के। यसरी गर्दा पानी सबै सुक्छ नि त, पानी सुकेपछि चाहिँ मासु टेस्टी हुन्छ क्या। मलाई पनि अर्कै मान्छेले भन्नुभयो हो, यसरी बनायो भने चाहिँ यस्तो हुँदो रहेछ है। मैले चाहिँ चलाएँ मासुलाई, म यसलाई अब फेरि छोपिदिन्छु मजाले। मासु चाहिँ मजाले भुटिसकेको छ क्या, यो मजाले भुटिसक्यो। मैले यसमा नुन बेसार मसलाहरू केही पनि राखेको छैन। हजुर, मैले चाहिँ यहाँ स्वादअनुसार बेसार, स्वादअनुसार नुन, नुन चाहिँ राखेँ। पाकिरहेछ। अदुवा लसुन खुर्सानीको पेस्ट यो मैले राखिदिएँ। टमाटर पनि मैले राखेँ। टमाटर, अदुवा लसुनको पेस्ट, नुन, मसला सबै राखिसकेपछि चाहिँ मासु लगभग लगभग पाकिसके जस्तै भइसक्यो। यसमा हल्का ग्रेभी बनाउनलाई रस मात्र राख्न बाँकी छ। अब म थोरै यसमा मिट मसला पनि राख्छु। स्वादअनुसार मिट मसला पनि मैले राखिसकेँ। अब यसलाई म एकचोटि चलाउँछु। लगभग लगभग मासु चाहिँ पाकिसके जस्तै भइसक्यो कि। कस्तो मिठो बास्ना आछ, कस्तो बास्ना आछ। अब म यसमा हल्का ग्रेभी बनाएर मात्र दुई सिठी मात्र लगाइदिन्छु। मैले चाहिँ ढाकिदिइसकेँ। अब मात्र दुई सिठी लगाउँछु म, त्यसपछि फेरि हेर्छु। यसै गरी हो यसमा सिठी लाग्ने चाहिँ, अरू सिठीमा जस्तो छुस्स छुस्स आवाज चाहिँ यसमा आउँदैन। यसमा चाहिँ यसै गरी सिठी लाग्छ।
सिटी लाग्छ। म अझ एकैछिन सिटी लाग्न दिन्छु। यसरी उचाल्न पर्छ कि यसलाई चाहिँ। यसमा चाहिँ फेरि सिटी लागिसक्यो। अब चाहिँ मासु पाकिसक्यो जस्तो लाग्छ मलाई, होइन? दुई सिटी लाग्यो। अब एकैछिन यतापट्टि कुकरमा चाहिँ मैले फेरि खाना पनि बसालिसकेँ। यता चाहिँ मासु पाकिसक्यो। त्यतिन्जेल चाहिँ म एक गिलास पानी पनि पिइहाल्छु। कस्तो गर्मी भयो कि पकाउँदा पकाउँदै, त्यही पनि म तातो पानी पिउँदैछु क्या। मैले एक कप पानी पनि पकाएँ अनि मैले ग्यास पनि बन्द गरेँ है। मासु पनि पाकिसक्यो। म एकैछिन सिटी जान दिन्छु यसलाई। सिटी गएपछि मासु कस्तो भयो म फेरि देखाउँछु ल। गयो। फाइनली, फाइनली गाइज, मैले पकाएको मासु चाहिँ अब म खोल्छु ल। फाइनली मासु चाहिँ यस्तो भएछ। ओहो, बास्ना त कस्तो मजाले आएको। मासु एकदम मजाले पाकेको छ, बास्ना पनि कस्तो मिठो छ। ओहो, अब म यो मासु चाहिँ तातो तातो मामसँग खान्छु। माम सिटी लाग्दैछ। Thank you for watching my video, guys. Keep supporting, keep loving. Bye bye. Have a good day. Have a good night. Bye.